के तपाईलाई थाहा छ पशुपतिमा भगवान शिवलाई चढाइने जल अब सिधै बागद्वारबाट ल्याइँदैछ? आउनुहोस् बुझौँ यो योजना के हो र यसबारेमा सरकारले कसरी काम गर्दैछ। नमस्कार, म दिपेन्द्र थापा, कारोबार दिल्लीमा यहाँलाई स्वागत छ। पशुपतिमा बागद्वारबाट सिधै शुद्ध जल ल्याउने योजना अगाडि सारिएको छ। बागमती नदी दिन प्रतिदिन प्रदूषित हुँदै गएपछि भगवान शिवलाई शुद्ध जलले स्नान गराउने योजना अगाडि सारिएको हो। साथै भक्तजनलाई पवित्र जल उपलब्ध गराउने उद्देश्यले सरकारले यो डेडिकेटेड पाइपलाइन योजना ल्याएको हो। पर्यटन विभाग, खानेपानी मन्त्रालय र पशुपति क्षेत्र विकास कोषको संयुक्त पहलमा यो योजना अगाडि बढाइँदैछ। पर्यटन विभागका अनुसार बागमतीको मूल स्रोत बागद्वारबाट 2 देखि 3 इन्चको पाइप मार्फत 17 किलोमिटर लामो पाइपलाइन ओछ्याएर पशुपतिमा शुद्ध जल ल्याइनेछ। यसको प्रारम्भिक लागत अनुमान 5 देखि 6 करोड रुपियाँ गरिएको छ। यो जल भगवानलाई चढाउन, भक्तजनलाई स्नान गर्न र प्रशोधनपछि पिउनका लागि समेत प्रयोग गरिनेछ। स्थानीयहरूका अनुसार बागमतीको उत्पत्ति स्वयं शिवजीबाटै भएको मानिन्छ र यो शिवपुरी पहाडको करिब 2730 मिटरको उचाइमा रहेको बागद्वारबाट सुरु हुन्छ। बागमती विश्वकै यस्तो पवित्र नदी हो। यसको नाम भारतमा गङ्गामा नमिसिँदासम्म परिवर्तन हुँदैन। सुन्दरी जलदेखि बागद्वारसम्मको करिब 5 किलोमिटर उकालो बाटो व्यवस्थित बनाए यो क्षेत्र पर्यटनका लागि नयाँ धार्मिक गन्तव्य बन्न सक्छ। योजना सफल भएमा पशुपति आउने पर्यटकलाई सानो बोतलमा शुद्ध जल उपलब्ध गराएर आम्दानीको नयाँ स्रोत समेत सिर्जना गर्न सकिने योजना विभागको छ। यसले विशेष गरी भारतीय पर्यटकको आकर्षण बढाउने र बनारस विश्वनाथसँगको धार्मिक सम्बन्ध थप प्रगाढ बनाउने अपेक्षा गरिएको छ। योजना कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, खानेपानी मन्त्रालय, पशुपति क्षेत्र विकास कोष र स्थानीय निकायबीच समन्वय भइरहेको छ। आगामी साउनदेखि यसको कार्यान्वयन प्रक्रिया थप अघि बढ्ने सरकारी तयारी छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथमा वर्षभरि लाखौँ भक्तजन तथा पर्यटक आउने गरेकाले बागमतीको शुद्धता कायम राख्नु धार्मिक र पर्यटकीय दुवै दृष्टिकोणले महत्त्वपूर्ण मानिएको छ। यो योजना पूर्ण कार्यान्वयनमा आएमा पशुपति क्षेत्रको वातावरणीय स्वच्छता सुधार्न र भक्तजनलाई थप सहज अनुभव दिन सघाउ पुग्ने अपेक्षा गरिएको छ। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि कारोबार डेलीलाई फलो र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।